लामिछानेको विरुद्ध सिरोहियाको पक्षमा 32 जनाले आज स्टेटमेन्ट निकालेका छन्। ती पत्रकार दलका झोले हुन्। मुद्दा परेपछि फैसला दिन पर्यो नि, त्यसलाई दबाब दिने, त्यसलाई निष्पक्ष गर भन्ने चाहिँ पत्रकारको धर्म हो। कुरो बुझ्न परेको हुनाले तिमी उपस्थित हौ भनेर चिठी पठाएछ उसको कार्यालय।
हजुर हजुर।
चिठी पठाएको महिनौ दिनसम्म उसले चाहिँ चिठीको जवाफ नदिएपछि फोनबाट के कुरा भनेर सिडिओलाई बनायो भने तिमीले सक्छौ भने गिरफ्तार गर। सिरोहियाको धम्कीको कारणले यो महिनौपछि अनि प्रहरीले अटेर गरेको अभावमा यहाँ गिरफ्तार गरेर पठाइदिनु भनेर चाहिँ आएको छ। मैले आफै बोकेर कान्तिपुरमा चाहिँ यो कम्पनीको विरुद्धमा केही लेख न्युज बनाऊ भनेर कान्तिपुरलाई दिएँ। कान्तिपुरको अफिसमा पुगेर मैले त्यो बोतलै दिएछु, कान्तिपुरमा छोडेर आएँ मैले त्यो बोतल। तर एउटा पनि उसले न्युज निकालेन त्यसको विरुद्धमा, किनभने त्यो कम्पनी जुस बनाउने नेपालमा आउने इन्डियन कम्पनी हो। जुन कम्पनीले नेपालमा जुस बनाएर बेच्छ त्यो जुस बनाउने कम्पनीले कान्तिपुर पब्लिकेसनलाई चाहिँ लाखौँ रुपियाँ चाहिँ प्रतिवर्ष विज्ञापनमा दिन्छ। अनि त्यसको ढाकछोप गर्ने काम कान्तिपुरले गरेको मेरो पर्सनल घटना मैले लिएर आएको, मैले अहिले पनि त्यो दिएको मान्छे पनि चिन्छु, भनेको कुरा पनि बुझ्छु। उसले चाहिँ आफ्नो विज्ञापन आयो भने जनताको हेल्थ जेसुकै होस्, जनताको बोली कान्तिपुरले बोलेको कहीँ पनि छैन कि नागरिकताको पछि कसैको पछाडि लाग्नु पऱ्यो भने लाग्यो लाग्यो लाग्यो। कान्तिपुरमा आर्टिकल लेख्नुहोस्, कान्तिपुरमा नेपाली काङ्ग्रेसको विरुद्धमा लेखेको जतिसुकै अपराधी काम गरेको किन नहोस् त्यसको विरुद्ध भयो भने छाप्दैन। तपाईँको कान्तिपुरभित्र चाहिँ को को मान्छेको नछाप्ने, को को मान्छेको छाप्ने भन्ने लिस्ट छ। लेख पनि छाप्दैन, अन्तर्वार्ता पनि दिँदैन, त्यो मिडियामा मिडियाबाजीमा आउने काम पनि गर्दैन। व्यक्तिमाथि आक्रमण अनन्त रूपमा त गर्दै आएको छ कान्तिपुरले। त्यो त कान्तिपुरको चाहिँ राजनीति मात्रै होइन, सामाजिक जनतामाथि नै अपराध गरिराखेको। पत्रिकाले त नेपाली काङ्ग्रेसका हजारौँले सहकारी ठगेका छन्, जस्ताको तस्तै निकाल्न पर्यो। काङ्ग्रेसको लुकाउने, एमालेको निकाल्ने, कहिले एमाले सत्तामा भएपछि एमालेको लुकाउने, काङ्ग्रेसको। 12 वर्ष भइसक्यो सहकारी जनताको पैसा ठगेर सहकारीले खाएको खाइछ, आयोग मात्रै गठन गर्छन्, काम केही पनि गर्दैनन्। अनि मन्त्री भएका मूर्खहरू यस्तासम्म छन् कि चाहिँ सहकारीमा पैसा राख्ने मान्छे मूर्ख हो भनेर सहकारीकै मन्त्री भएको मान्छेले भनेको मैले सुनेको छु। सहकारीमा गएर किन पैसा राख्ने त डुब्ने थलोमा भनेर। सहकारी सरकारले दर्ता गरेको होइन, सरकारले दर्ता गरेको कुरालाई विश्वास गर्नु परेन जनताले। यस्ता मूर्ख सहकारी मन्त्री हुन्छन्। सिरोहियाको केस कुनै पनि मिडियाले उठाउनु पर्ने कुरा होइन, कुनै पनि पत्रकारिताले उठाउनु पर्ने कुरा होइन। त्यो कुरा कहिले उठ्छ भने सिरोहियाले अन्याय भयो अथवा सिरोहियालाई गर्नुपर्ने कारवाहीमा चाहिँ सिडिओले गल्ती गर्यो, कानुन सङ्गत विपरीत भयो भने त्यस बेला आउँछन्। यसमा त बोल्ने पेपर बोल्ने हो के के लेखेछ उसको नागरिकता बोल्ने हो। उसको नागरिक दुईवटा तिनवटा प्रमाण त त्यहाँ पेस भएछ नि सिडिओले, अनि न चिठी लेख्यो। गरिब किसानका ठगेका छन्, पार्टीका नेतृत्व गर्ने नेता भएर बसेका मान्छेकोले सहकारी खोलेका छन्, त्यो सहकारीका खोलेर तिनीहरूले ठगेका छन्। त्यतातिर कारवाही गर्नेतिर संसदीय समिति बनाउने कि खालि चाहिँ वाक स्वतन्त्रता र पत्रकारिताको स्वतन्त्रता लिएर केवल रवि लामिछानेले ठगेको कुरालाई मात्र उठाएर चाहिँ राजनीति गर्ने। त्यसमा जुन विदेशी गोष्ठीले नेपाली काङ्ग्रेसले चलाएको छ त्यही गोष्ठीले चाहिँ सिरोहिया।
डाक्टर साहब स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया दोहोरो नागरिकता प्रयोगको अभियोगमा पक्राउ परेका छन्। यो विषयलाई लिएर अहिले कान्तिपुरले आपत्ति जनाइरहेको छ। उनको पक्राउको विषयले चाहिँ प्रेसमाथि हस्तक्षेप भयो, गणतन्त्रमाथि हस्तक्षेप भयो, अधिनायकवाद आउन लाग्यो, यो प्रकारको प्रतिक्रिया दिएको छ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो रमाइलो कुरा छ नेपालको राजनीतिमा। पत्रकारिता सधैँ शुद्ध भइदिएको भए राजनीति पत्रकारितामा जाने थिएन। अब कान्तिपुरको कुरा गर्ने हो भने त जन्मेकै विदेशी मद्दतमा जन्मेको संस्था हो त्यो। अब यो सबै कुरालाई चाहिँ विश्लेषण गरेर हेर्ने नेपालमा पत्रकार नै देखिनँ मैले। न राजनीतिमा राजनीतिज्ञ छन्, न विशुद्ध पत्रकारिताका ज्ञाताले काम गरे
नेपालमा राजनीतिज्ञ पनि छैन, पत्रकार पनि छैन।
पत्रकार छैन। अब यो सबै गोलमाल गर्ने कसैको गोटी छन्, पत्रकार पनि गोटी छन्, राजनीतिज्ञ पनि गोटी छन्। त्यो गोटी जसरी चाल्छन् त्यसरी चल्दै जान्छ।
अब आउँ अहिलेको घटनामा, कान्तिपुरका यी सबै घटनामा कान्तिपुरको घटनालाई सोझै अहिले हेर्ने हो भने बाहिर यो प्रचार प्रसार गर्नुपर्ने कुरा होइन। राजनीतिक दलले त्यसलाई बोक्नुपर्ने अथवा दलले आलोचना गर्नुपर्ने दुवै कुरा होइन। अहिलेको सिरोहियाको केस नेपालमा यदि कानुनी राज्य छ भने सिरोहियाको केस नागरिकताको केसमा पक्राउ पर्ची गरेको कानुन प्रक्रियाको कुरा हो।
कानुनी प्रक्रियाको कुरा भयो त्यो।
त्यो कानुनी प्रक्रियामा दलले आन्दोलन गर्नुपर्ने, संसदमा बहस गर्नुपर्ने कुनै औचित्यको विषय नै होइन। कानुन अनुसार कुनै एउटा अधिकार प्राप्त जिल्ला प्रशासन कार्यालयले, मैले बुझेअनुसार जिल्ला प्रशासन कार्यालयले नागरिकताको विषयमा केही बुझ्न पर्ने भएको हुनाले तपाईँ आफै उपस्थित हुनुहोला भनेर चिठी लेखेको महिनौ पहिले चिठी लेखिसकेका रहेछ।
उनको नागरिकताको विषय कानुनी प्रोसेसको विषय भयो। कुनै पनि देशमा यसरी दोहोरो नागरिकता प्रयोग गर्न त पाइँदैन, त्यो कानुनले छुट दिँदैन, त्यो कानुनी पाटो भयो।
पाइँदैन। हो
तर कान्तिपुरले के दाबी गरिरहेको छ भने यो गणतन्त्र नै हामीले ल्याएको हो। 62-63 को जनआन्दोलनमा ज्यानको बाजी राखेर ल्याएको हामीले गणतन्त्र हो, त्यसका विरुद्ध अहिले मानिसहरू लाग्न थाले, त्यसरी दाबी गरिरहेको छ नि।
हो
कान्तिपुरले त के पनि दाबी गरिरहेको छ भने आठौँ दल हौँ हामी भनिराखेको छ।
हो,
सातौँ दलपछि महत्त्वपूर्ण भूमिका खेल्ने आठौँ दल त हामी हौँ। हामीले ज्यानको बाजी लगाएर ल्याएको गणतन्त्रमा अहिले आएर अधिनायकवाद लाद्ने भनिराखेको छ।
एकदम तपाईँले सोध्नुभएको प्रश्न र मैले दिएको जवाफ एउटै भएछ। सञ्चार माध्यमले अथवा कान्तिपुर पब्लिकेसनले गणतन्त्र ल्याएको, आन्दोलन गरेको, गणतन्त्र ल्याएको कान्तिपुरको भने त्यो पत्रकारिता नगरेर राजनीति गरेको हो नि। पत्रकारिता त जुन बेला जुन दिन जे घटना भयो त्यो घटना जस्ता तस्तै निष्पक्ष रूपमा जनतालाई पसिने काम पो पत्रकारको काम हो त। त्यसलाई तोडमतोड गरेर तलमाथि गरेर भन्ने चाहिँ पत्रकारको काम होइन। त्यो पत्रकार गणतन्त्र ल्याउने विदेशीको जुन गोटी हो त्यो पत्रकार पनि त्यही विदेशीको गोटी हो। अब यो चाहिँ दुईटा बिचमा नेपालका दल र नेपालको प्रजातान्त्रिक अभ्यास, नेपालका दल र नेपालको पत्रकारिता बिचमा अन्तरै केही भएन। त्यो आठौँ दल तपाईँले भन्नुभयो, आठौँ दल नै भयो,
उनैले दाबी गरेको विषय हो यो।
उसैले त्यो आठौँ दल नै भयो। त्यो भएपछि त्यो पत्रकार पनि भएन। अब यसलाई अहिले चाहिँ यो अवधारणालाई सत्तामा बसेको नेपालको सरकारले पनि त्यही अवधारणामा चाहिँ संसदमा आवाज उठाएछ। संसदमा आवाज उठाउने कुरा त होइन नि, र नागरिकताको अवैध नागरिकता दिएको कुराको कुरा चाहिँ कानुनी कुरा हुन्छ। त्यसमा मुख्य पहिलो प्रशासन गर्ने जिल्ला प्रशासन कार्यालयले गर्छ कारबाही। उजुर कसैले गरेपछि जिल्ला प्रशासनले कारबाही गरिसकेपछि त्यो फैसला त्यो जिल्ला प्रशासन कानुनसङ्गत भएन भने त्यो अदालतमा मुद्दा दायर हुन्छ। अदालतमा पनि तह तहका अदालतले त्यसलाई फैसला गर्छन्। अदालतलाई फैसला, अदालत स्वतन्त्र सार्वभौम हो भनेदेखि अनि प्रशासन चाहिँ कानुनी राज्यको प्रशासन हो भने त्यो कारबाही गर्ने क्रममा चाहिँ संसदमा आवाज उठाउने र पार्टीले एउटा पार्टीले विरोध गर्ने र अर्को पार्टीले समर्थन गर्ने गरेपछि त प्रजातन्त्र त त्यसमा भएको त ठहरेन, लोकतन्त्र त छैन। यहाँ हरेक कुरामा दलतन्त्र छ। हरेक जसरी हरेक मन्त्रालय विभाग कार्यालयमा चाहिँ पार्टीका प्रतिनिधि हुन्छन्, पार्टीका भ्रातृ सङ्गठन हुन्छन्, त्यस्तै हरेक मिडियामा पनि पार्टीका संयन्त्रहरू पक्षधर विपक्षधर छन्। कैयौँ पत्रिका त पार्टीका एजेन्ट छन्, कैयौँ पत्रिका सार्वजनिक रूपमै छन्। कोही कङ्ग्रेसका छन्, कङ्ग्रेसमा पनि कोही बिपीवादी छन्, कङ्ग्रेसमा कोही पनि कृष्णप्रसादवादी छन्, कङ्ग्रेसमा कोही गिरिजावादी छन्। कङ्ग्रेसभित्र पनि फेरि त्यो जति ग्रुप कङ्ग्रेसभित्र छन् त्यति ग्रुप पत्रकारितामा छन्। अनि यो राजनीति र पत्रकारिता भन्ने कुरा त्यसरी अलमल्ल भयो जसरी राजनीति र प्रशासन भन्ने कुरा अलमल्ल छ, जसरी राजनीति र प्रहरी भन्ने कुरा अलमल्लमा छ, अब राजनीति र सेना भन्ने कुरा पनि अलमल्लमा परेछ। अब यो चाहिँ न्यायपालिकामाथि कार्यपालिकाको चाहिँ हस्तक्षेप निरन्तर बढिरहेछ।
पत्रकारिताको मात्र कुराकानी गर्दाखेरि तपाईँको पनि लामो अनुभव छ यो विषयमा। पत्रकारिताले जसरी व्याख्या विश्लेषण गरिन्छ, पत्रकार, पत्रकारिता, सञ्चार क्षेत्र भनेको निष्पक्ष हुनुपर्छ, तटस्थ हुनुपर्छ, तटस्थ उनको भूमिका हुनुपर्छ भनेर जे भनिएको छ। नेपालभित्र अहिले मौलाएका जति पनि सञ्चार माध्यमहरू छन् अब केही तथ्य प्रमाणहरू त बाहिर पनि आइसकेका छन्। नेपालको ठुल्ठुला मिडियाहरूमा चाहिँ जज सोरोसको लगानी छ भन्ने कुरा, आइएनजिओहरूले फन्डिङ गरेका कुराहरू आइसकेका छन्।
हो।
नेपालभित्रको सञ्चार माध्यमको भूमिका कस्तो देख्नुहुन्छ राष्ट्रको विषयमा?
अनि यो कुनै बेला नेपालको राष्ट्रियता जगाउनको निमित्त मिडिया चाहिँ विदेशीले नेपालभित्र चलाउन हुन्न भन्ने नीति थियो कुनै बेला। अनि त्यो नीति भएपछि नेपाली नागरिकको नाउँमा चाहिँ दर्ता गरेर विदेशीले चलाए, पार्टी मात्रै चलाएनन्, केही समयपछि उद्योग धन्दा पनि चलाए। ती विदेशीहरूले चाहिँ उद्योग धन्दा छट्टु विदेशीहरूले उद्योग धन्दामा चाहिँ नेपालीको नागरिकता राखेर उद्योग धन्दाबाट कालोबजारिया र कालो व्यापार गरे र अरबौँ रुपियाँ कमाएर भागे देशबाट। अनि नेपाली नागरिक जसको नाउँमा दर्ता भएको छ तिनीहरू जेलमा बसे, जसले 4 रुपियाँ पनि कमाएको छैन, 4 रुपियाँ पनि खाएको छैन, नागरिकता प्रयोग गरेको बारेमा जेलमा बसेका कैयौँ अहिले पनि बसिरहेका छन् जेलमा। अपराधीले करोडौँ नेपालमा ठगेर भागेका छन्। अब यस्ता अभियोगहरू नेपालमा प्रशस्त लाग्नुको पछाडि कारण के हो भन्दाखेरि पत्रकारिता राज्यले राष्ट्रियता संरक्षण गर्ने पत्रकारिता जगत जन्माउनै सकेन। किनभने नेपालमा जन्मेर बढेको राजनीति नै नेपाली राजनीति होइन के। स्पष्ट कुरा बुझ्नु पर्यो, नेपाली राजनीति नेपाली दलका नेताहरूले नेपाली राजनीति गरेका छैनन्। जो नेपाली राजनीति गर्न भनेर जन्मेका छन् त्यस्ता दलका नेताहरू, त्यस्ता दलले चाहिँ चुनावमा भाग लिएर चुनाव जित्न पनि सकेका छैनन्। ती दलहरू छन् कि छैनन् नेपालमा पत्ता छैन। जुन दल देखिएका छन् ती गोटी छन् र विदेशीले सञ्चालन गरेका दल छन् र ती दलले सञ्चालन गरेका पत्रकार समूहको सँग दलको र पत्रकारिता बिचको साँठगाँठ छ। अहिलेको पत्रकारिता कुरालाई सिरोहिया कान्तिपुर पत्रकारिता जुन विदेशी गोष्ठीले नेपाली काङ्ग्रेसले चलाएको छ त्यही गोष्ठीले चाहिँ सिरोहियाको पत्रकारिताले चलाएको छ र विदेशी लगानी छ भन्ने कुरो त्यहाँ स्पष्ट देखियो। भले आजसम्म पत्रकार स्वतन्त्र छन्, पत्रकारले स्वतन्त्र पत्रकारिता गर्छन् भन्थे, कङ्ग्रेसले निष्पक्ष भएर काम गर्नुपर्छ, प्रजातान्त्रिक अभ्यास गर्नुपर्छ, सुशासन दिनुपर्छ भनेर भन्थ्यो। तर कङ्ग्रेस पनि सुशासन नदिने दल भयो। उसको पत्रकारिता गर्ने सिरोहियाको पार्टी पत्रकारिता भनौँ, पार्टी पत्रकारितालाई चाहिँ अब त्यो एक्लै अर्कालाई हेर्नुपर्ने, एउटा के विषयमा गरेको पत्रकारिताको जगतलाई यो पत्रकार भन्ने मैले 32 जना पत्रकारले चाहिँ अहिले सिरोहियाको पक्षमा लामिछानेको विरुद्ध सिरोहियाको पक्षमा 32 जनाले आज स्टेटमेन्ट निकालेका छन्।
हजुर हजुर।
ती पनि पत्रकार होइनन् भन्छु म। मुद्दा परेपछि फैसला दिन पर्यो नि, त्यसलाई दबाब दिने, त्यसलाई निष्पक्ष गर भन्ने चाहिँ पत्रकारको धर्म हो। त्यो पत्रकारिता ती पत्रकार दलका झोले हुन्। आज जुन स्टेटमेन्ट निकालेका छन् तिनलाई मैले दलका झोले भन्छु। पत्रकारिता एउटा के विषयमा मुद्दा चलाएको छ, पत्रकारमाथि आक्रमण हो र यो सिरोहिया त कानुनको दायरामा गएछ। दोहोरो नागरिकता लिएको अभियोग हो उसको। त्यो नागरिकता अभियोग लिएको होइन भने वकिल पठाइदेऊ, पार्टीकै हो भने वकिल पठाइदेऊ, नागरिकता दोहोरो होइन भनेर प्रमाणित भएपछि त त्यो सिडिओले पनि छोडिदिन्छ, जेलमुक्त पनि हुन्छ, मुद्दा पनि जितेर आउँछ, जेल पनि बस्नु पर्दैन। होइन, उसको चित्त बुझेन सिडिओको माथि भने अदालत छँदैछन्, अदालतमा जाने हो। अब यो सबै काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने उखान नेपालका दलहरू सबै कुम्लो बोकी ठिमीतिर, त्यो संसदै कुम्लो बोकी ठिमीतिर हिँडेको छ।
ती 32 जना पत्रकार, नेपाली कङ्ग्रेस, नागरिक समाज लगायतका मानिसहरूले चाहिँ सिरोहियाको यो गिरफ्तारीलाई लोकतन्त्रसँग, गणतन्त्रसँग लगेर जोडिएको छ। सिरोहियाको गिरफ्तारीले देशमा गणतन्त्र जान्छ भनिराखेको छ, जान्छ?
अब त्यो कुरा अहिले म पछि भन्छु। पहिलो कुरा सिरोहियालाई चाहिँ समातेर लिएर गएको अहिलेसम्म आएको सार्वजनिक भएको सिरोहियाले सिडिओले तिम्रो दोहोरो नागरिकता सम्बन्धी कुरो बुझ्नु परेको हुनाले तिमी उपस्थित हौ भनेर चिठी पठाएछ उसको कार्यालय।
हजुर हजुर।
चिठी पठाएको महिनौ दिनसम्म उसले चाहिँ चिठीको जवाफ नदिएपछि फोनबाट के कुरा भनेर सिडिओलाई भन्यो भने तिमीले सक्छौ भने गिरफ्तार गर। सिरोहियाको धम्कीको कारणले यो महिनौपछि अनि प्रहरीले अटेर गरेको अवाजमा यहाँ गिरफ्तार गरेर पठाइदिनु भनेर चाहिँ आएको छ।
ए, सिरोहियालाई पत्रचार पठाएको, तर सिरोहियाले चाहिँ उल्टै सिडिओलाई धम्की दिएको।
पठाएको धम्की दिएको।
अब त्यो धम्की दिएपछि सिडिओलाई उसले भनेअनुसार नै सिडिओले प्रहरी लगाएर उसलाई गिरफ्तार गर्न लागेछ। हिजो अब यो कुरा पनि सिरोहियाको के कुरा पऱ्यो, हिजो नेपाली काङ्ग्रेसको गभर्मेन्ट छँदा काङ्ग्रेसले बचाएको थियो र त्यसलाई चाहिँ धम्की दिने बल आएको थियो। अब अहिले काङ्ग्रेसको सरकार ढलेको बेला भएको हुनाले सिरोहियालाई चाहिँ त्यो कुरा पनि प्रहरीबाट रोक्ने काम भएन, त्यति हो। प्रहरीमा आजको न्युज अनुसार मैले खोज्दाखेरि प्रहरी प्रधानले, प्रहरी प्रमुखले भनौँ आइजिपीले चाहिँ आनकान आनकान गर्यो सिरोहियालाई समात्नको निमित्त।
हजुर हजुर।
आनकान गरेको हुनाले गृह मन्त्रालयलाई न्यायको काम गर्न पनि आनकान गर्न हुन्छ भनेर अब यहाँनिर चाहिँ के कुरा देखिन्छ राजनीति भने यो आइजिपी नेपाली काङ्ग्रेस समर्थक आइजिपी भएर गएका रहेछन्, बुझियो। अनि त्यसपछि काङ्ग्रेस विरुद्धको पार्टी गठन संसदमा देखा परिसकेपछि अब कानुनी शासन गर्नको निमित्त आइजिपीलाई गृहमन्त्रीलाई हप्काउनु पर्यो, हप्काएपछि मात्रै समातिएर पठाइएका हुन् भन्ने एउटा खबर मैले बुझाएको छु। अब यो कुरा चाहिँ प्योरली नागरिकता सम्बन्धी केसमा उनी अभियुक्त होइनन् भने त उनलाई अभियुक्त होइन भन्ने प्रमाण दिने ठाउँ छ। ऊ अभियुक्त हो भनेर सिडिओले के के प्रमाण निकाल्छन् हैन, दुईटा नागरिक हो कि होइन भन्ने कुरा, विदेशीको एउटा नेपालको एउटा हो भन्ने एउटा केस छ, नेपालकै दुईटा तिनवटा हुन् भन्ने अर्को केस छ। त्यो केस भन्ने कुरा मिडियाबाजी गर्ने र संसदमा बहस गर्ने र कुनै दलका नेताले पक्ष र विपक्षमा बहस गर्ने विषय होइन। यो त कानुनी कुराको विषय हो। सिडिओले फैसला गर्छ, सिडिओलाई अधिकार छ।
बस किन यतातिर डाइभर्ट भयो त अहिले यहाँ?
हो, त्यही मेरो प्रश्न हो। त्यो भएपछि नेपालमा राजनीतिज्ञले राजनीति गरेकै छैनन्, नेपालका संसदले सांसदले गर्नुपर्ने काम गरेकै छैनन्, नेपालका मन्त्रीहरूले।
कैलाश सिरोहियाको आरोप र आक्रोश हेर्दै हो भने रवि लामिछानेले यो सबै गरे, यो यसको मुख्य हात चाहिँ रवि लामिछानेले गृह मन्त्रालयले आदेश दिएर एउटा सञ्चार गृहमा प्रहरी पठाइयो भन्ने खालको आरोप छ।
अनि त्यो चाहिँ आरोप चाहिँ सञ्चार गृहमा प्रहरी पठाउने भने सञ्चार गृहको कुरा अब यो मिडियाले अपव्याख्या गरेर दिनुहुन्न, म यो मिडियामा पनि अपव्याख्या गर्दिनँ। कुरा के भनेदेखि मिडियामा आक्रमण गरेको भन्ने कुरा कुनै पनि तहको मान्छेले पक्ष प्रतिपक्ष दुवैले पनि मिडियामाथिको आक्रमण हुँदै होइन। आक्रमण उसले अवैधानिक तरिकाले नागरिकता लिएको हुनाले नागरिकताको कुरा हो। जुन नागरिकता र पासपोर्टको दुई देशको पासपोर्टको कुरा हिजो गृहमन्त्री रवि लामिछाने आफै जुन बेला कारवाहीमा परेका थिए, त्यस्तै केस सिरोहियाको नागरिकताको केस हो। कुनै पनि मानिसलाई समान रूपले लागू हुनुपर्ने कुरो हो। यो चाहिँ मैले 32 जना पत्रकारले लेखेको कुरा नै गलत हो भनेर मैले भन्न खोजेको कुरै त्यही हो कि यो चाहिँ पत्रकारिता, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, प्रचार प्रसार स्वतन्त्रता, वैयक्तिक अधिकारका कुराभित्र परेन कि यो कुनै पनि परेन। मिडियाबाजी, मिडिया उठ्नुपर्ने, मिडियाबाजी गर्नुपर्ने, दलगतका कुरा उठ्नुपर्ने कुरै होइन। यो अहिले भएको एक्जिस्टिङ कानुन अनुसार नागरिकताको ऐन अन्तर्गत त्यो मान्छेलाई बोलाइएको छ। मान्छेले आफू सफाइ लिने ठाउँ छ, उसले सिडिओ कार्यालयबाटै सफाइ पाउन सक्छ। सिडिओबाट कारवाहीबाट भएन, ऊ अन्यायमा पर्यो भनेदेखि त्यसमाथि अदालतहरू छन्। अब यो सबै प्रक्रियामा प्रोसेसमा जान त दिनु पर्यो नि, जानै रोक्न अहिलेदेखि त्यो आक्रमण गरेर रोक्ने कुरा त आएन, रोक्न त मिल्दैन, रोक्ने विषय त होइन। चोरी गर्यो कसैले, चोरीमा पक्र्यो, चोरी गर्ने मान्छेले मिडियाको अधिकार खोस्यो भनेर हिँड्ने, कसैले बलात्कार गर्यो त्यो मिडियाको अधिकार खोसियो भन्ने। अब अपराध गर्नेहरूलाई त दण्ड दिनु त पर्यो नि। बरु अब मिडियाले उठाउनु पर्ने बरु राम्रो प्रश्न के हो भने जुन चाहिँ मिडियाले चाहिँ जुन सहकारीको कुरा संसदमा ल्याएछ, संसदीय समिति बनाउने भनेको छ, त्यो मिडियाले चाहिँ के लिनु पर्यो भने केवल रवि लामिछाने एकजनाको लागि संसद गठेर राजनीतिकरण गर्ने हो कि नेपालमा 49 अरब जनताको पैसा ठगेर, गरिब किसान मजदुरको पैसा ठगेर भागेका यी 49 अरब ठगहरूको जम्मै नेपाली काङ्ग्रेसका, एमालेका, माओवादीका सबैका ठगहरू, पार्टीका कार्यकर्ताहरूले यो वा त्यो कारणले प्रत्यक्ष वा परोक्ष रूपमा चाहिँ तिनीहरू दलकैले चलाएका छन्।
उनको
सहकारीको 49 अरब 4900 करोड पैसा गरिब किसानका ठगेका छन्। पार्टीका नेतृत्व गर्ने नेता भएर बसेका मान्छेकोले सहकारी खोलेका छन्, त्यो सहकारीका खोलेर तिनीहरूले ठगेका छन्। त्यतातिर कारवाही गर्नेतिर संसदीय समिति बनाउने कि खालि चाहिँ वाक स्वतन्त्रता र पत्रकारिताको स्वतन्त्रता लिएर केवल रवि लामिछानेले ठगेको कुरालाई मात्र उठाएर चाहिँ राजनीति गर्ने। त्यसमा 12 वर्ष भइसक्यो सहकारी जनताको पैसा ठगेर सहकारीले खाएको खाइछ। आयोग गठन गरेर आफ्ना मान्छेले नेपाली हरेक सरकारमा बसेर आयोग गठन गरेर आयोगमा आफ्ना मान्छेलाई तलब खुवाउने काम मात्रै गरेका छन्, आयोग मात्रै गठन गर्छन्, काम केही पनि गर्दैनन्। अनि मन्त्री भएका मूर्खहरू यस्तासम्म छन् कि चाहिँ सहकारीमा पैसा राख्ने मान्छे मूर्ख हो भनेर सहकारीकै मन्त्री भएको मान्छेले भनेको मैले सुनेको छु, होइन? सहकारीमा गएर किन पैसा राख्ने त डुब्ने थलोमा भने त सहकारी सरकारले दर्ता गरेको होइन।
त्यो डुब्न थलो हो भने त सरकारले कारवाही गर्नुपर्ने।
सरकारी दर्ता कि त डुब्नु भयो गयो भने त सरकारले दर्ता गरेको कुरालाई विश्वास गर्नु परेन जनताले। कैयौँ यो उद्योग धन्दाहरू कैयौँ सरकारले त दर्ता गरेका छ नि त, सरकारी कार्यालयमा दर्ता नम्बर घर घरै छुणाएको हुन्छ नि, कार्यालय कार्यालयमा झुणाएको हुन्छ नि। त्यो दर्ता नम्बर भनेको यो कम्पनी, यो ब्याङ्क, यो सहकारी सरकारले संरक्षण गरेका छ, त्यसकारण हामी सुरक्षित भएर पैसा राख्न, कारोबार गर्न, लेनदेन गर्न हुन्छ भन्ने विश्वासका आधारमा दर्ता गरेको आधारमा गरेका हुन्। यस्ता मूर्ख सहकारी मन्त्री हुन्छन्, यस्ता मूर्ख सबै मन्त्रीहरू हुन्छन्, यस्ता बेवकुफी अर्थ लगाउने मन्त्रीहरू हुने देशमा कुन कहाँ सुशासन भएर कहाँ न्यायिक प्रक्रिया हुन्छ र? अहिले भएको सिरोहियाको केस कुनै पनि मिडियाले उठाउनु पर्ने कुरा होइन, कुनै पनि पत्रकारिताले उठाउनु पर्ने कुरा होइन। त्यो कुरा कहिले उठ्छ भने सिरोहियाले अन्याय भयो अथवा सिरोहियालाई गर्नुपर्ने कारवाहीमा चाहिँ सिडिओले गल्ती गर्यो, सिडिओले कानुनसङ्गत विपरीत भयो भने त्यस बेला आउँछन्। यसमा त बोल्ने पेपर बोल्ने हो के के लेखेछ उसको नागरिकता बोल्ने हो, उसको नागरिक दुईवटा तिनवटा प्रमाण त त्यहाँ पेस भएछ नि सिडिओले, अनि न चिठी लेख्यो। त्यो प्रमाण के हो भन्ने कुरा जस्टिफाई गरेर चाहिँ सिरोहियाले आफू बेकसुर भएको कुरा आफूले प्रमाणित गर्नु पर्यो नि गएर। सिरोहियाले नै उक्साएर ल तागत छ भने मलाई समातेर देखाइ भनेपछि अनि सरकारी कानुनको तागत देखाएर लिएर गएको हो अहिले।
सिरोहियाले किन धम्की दिए त्यसरी?
त्यो पार्टीगत भएको भएर, विदेशीको दलाली गर्ने दलको नेतृत्व गरेको भएर नि त्यो किसिमको भयो। अब त सिरोहियाले जानुन्, मैले त मिडियामा आएका कुरा, पब्लिकेसन भएका कुराको आधारमा मैले बोलेको हो। त्यो कुरा त सिरोहियाले सार्वजनिक गर्नु पर्यो नि। यो लेख्नुको सट्टा त्यो सिरियल गर्नु पर्यो। सरकारी मिडियाले यथोचित समयमा त मिडियाको काम त के हो भनेर बुझ्ने सिडिओ कार्यालयमा गएर बुझ्नु पर्यो नि। चिठी लेखेको चिठीको प्रतिलिपि ल्याउनु पर्यो। मिडियाले त त्यो पो ल्याउने हो। पत्रकारिता, खोज पत्रकारिता त्यहाँ गर्ने हो नि।
यो केसको प्रकृति हेर्दाखेरि उनको नागरिकतामा त्रुटि देखिएको र त्यसको निमित्त चाहिँ सिडिओ कार्यालयले सोधपुछको निमित्त उनलाई त्यहाँ बोलाएको, पत्र लेखेर बोलाएको एउटा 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 प्रक्रियाको लागि यो त अब उनी त्यो प्राविधिक त्रुटि हो, त्यस्तो त्रुटि भयो भने छानबिनको प्रक्रियामा गएर उनी निर्दोष साबित भइहाल्छन्।
देखिएको छ, पत्र लेख्यो, ऊ आयो गएन।
यसमा यसरी विषयान्तर गर्नुपर्ने कुरा थिएन। तर अहिले जसरी एउटा व्यक्तिमाथि प्रतिपक्षी दल पनि लागेको, सम्पूर्ण मिडियाहरू पनि लागेको, यो जो देखिएको छ, यहाँ जुन प्रकारको भाषा शैलीहरू प्रस्तुत भइराखेको छ, यसले चाहिँ वास्तवमा उनीहरू किन त्यो त्यतातर्फ जान बाध्य भए एउटा, र यसले के सङ्केत गर्छ
होइन, यसको पछाडि चाहिँ राजनीति, प्रतिशोधको राजनीति हो। यसो सङ्केत त रवि लामिछानेले गृहमन्त्री नभएको बेलामा पनि बाह्रभाइ प्रकरण त निकालेको कुरा चाहिँ त्यो रेसिपीको कुरा भन्ने अहिले यता ल्याएर जोड्न थाले प्रतिपक्षले। अब रवि लामिछानेको उत्खनन गरेको कुरालाई पुष्टि गर्न सकेनन् तिनीहरूले अहिलेसम्म। त त्यो पुष्टि गर्न नसकेपछि त्यो त एउटा पार्टीले अर्को पार्टीलाई पतन बनाउने, एउटा चाहिँ सरकारले अर्को सरकारलाई गिराउने खेलमा पत्रकारिता किन मिसियो? मेरो चाहिँ प्रश्न त्यहाँनिर हो।
कि नेपालमा पत्रकार र दल एउटै हो?
यो हो पत्रकार दल एउटै हो त। दलले पत्रकारिताको समर्थन गर्ने, पत्रकारिताले दल एउटा दलको समर्थन अर्को दलको विरोध गर्ने हो र?
यहाँभित्र के अध्ययन गराइन्छ त्यस्तो देखिन्छ। उनीहरूले भन्छन् भने नेपालमा प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र ल्याउनको निमित्त दलहरूले जति भूमिका खेलेका छन् त्यत्तिकै भूमिका चाहिँ नेपालको प्रेसहरूले खेलेको छन् भन्छन् नि यहाँनिर।
हो, किनभने हो अब नेपालको तपाईँले जति भन्नुभयो बहुदलतन्त्र, दलतन्त्र, गणतन्त्र, सङ्घात्मकता, जातीयवाद, लिङ्गवाद, यो जति जति विकार र विकृति समेतका चाहिँ राजनीति नेपालमा ल्याइयो।
त्यस्तै हो।
नेपालमा ल्याउने मैले त स्पष्ट रूपमा चाहिँ मिसनरी र रहले ल्याएको। मैले सयौँ किताब लेखेको छु र त्यो किताब नेपाली जनताले पढेका छन्। त्यो प्रमाणसहित लेखेको छु। कुनै पनि दलको नेताले र कुनै पनि विदेशीले मेरा अभिव्यक्ति गरेका मेरा कुरालाई कसैले काटेको छैन, किनभने त्यो तथ्य छ, सत्य छ भन्ने कुरा मैले त्यसैबाट पनि प्रमाणित भएको छु। कसैले पनि त्यो मेरा यता चाहिँ 22वटा भन्दा बढ्ता त रहको चलखेलका विषयका किताबहरू नै छन्, कसैले आलोचना गरेर यो होइन, सत्य होइन भनेर कसैले भनेका पनि छैन। अब त्यो अर्थमा मैले बुझ्दाखेरि चाहिँ त्यही मिसनरीको पैसामा खास गरेर अमेरिका र युरोपियनहरूको मद्दतबाट खडा भएको कान्तिपुर पब्लिकेसन हो। मलाई यतिसम्म थाहा छ, नेपालमा तत्कालीन शासनले चाहिँ शासन सजिलो बनाउन र जनतालाई सूचना एउटै मिडियाबाट दिन सजिलो होस् भन्ने सरकारी मिडिया बाहेक, अथवा सरकारी मिडिया भन्नाले यसलाई अझ स्पष्ट पारौँ, गोरखापत्र, रेडियो नेपाल र नेपाल टेलिभिजन, यी मात्रै सरकारी मिडिया हुन्। यी सरकारी मिडियामा सरकारले विज्ञापन टेन्डर घोषित गरेर नोटिस, सूचना, जे सार्वजनिक सूचना अनि उपयोगी सूचना, स्वास्थ्य सम्बन्धी सूचना, जेसुकै सूचना दिँदाखेरि पनि टेन्डर लगायतका यावत कुरा यिनै सरकारी मिडियामा दिने नीति थियो पहिले। त्यसो गर्दाखेरि किनभने अरूलाई दिँदाखेरि टेन्डर हाल्नुपर्छ, बढी बढाउ घटी घटाउ गर्नुपर्छ, अनेक किसिमको गर्नुपर्छ, त्यो गर्दा टाइम लाग्छ र अनि फेरि पैसा चाहिँ सरकारको सरकारभित्रै हुन्छ, सरकारी कार्यालयमा चाहिँ दिएपछि सरकारभित्रै घुम्छ पर्ख। त्यसो हुनाले त्यो चाहिँ पद्धतिलाई अपनाएको नेपाललाई चाहिँ पश्चिमी मिडियाको जगतले पैसा खर्च गरेर त्यो सबैलाई बराबरी बाँड्न पाउनुपर्छ, प्रजातान्त्रिक हक हो, मिडियाको हक हो भनेर पश्चिमाहरूले पहिलो पटक ती तिनवटा सरकारी मिडियाबाट खोसेर कान्तिपुरलाई दिएको हो। कान्तिपुरलाई पहिले दिएको हो यी सबै विज्ञापनका सुविधाहरू। कान्तिपुरमा दिएपछि अरूले स्वत पाउने गरेर अरूले पाउने गरेर अरूले पनि पाउने। अहिले नेपालमा चाहिँ 4000 5000 पत्रिका छन्। 4000 5000मा जुनै एउटा पत्रिकामा प्रकाशित गरे पनि प्रकाशित भएको भनेर जनतालाई सूचना दिएको भनेर अहिले सार्वजनिक गर्ने कानुनी प्रावधान छ र यो मैले थाहा पाइनँ भन्न नपाइने छ। 5000 पत्रिका जनताले कहाँबाट पढ्ने? 4-5 हजार पत्रिका कुनमा कुन दिन केमा प्रकाशित भयो भने घटीघटाउ गरेर सस्तोमा जुनले छाप्छ उसले छाप्छ, एउटा 2 पैसा पत्रिकाले निकाल्यो भने पनि सूचना जनताको सूचनाको हक पाउने मिडियाको बन्देज त्यो पश्चिमा मिडियाको कारणले गर्दाखेरि चाहिँ कान्तिपुरले पहिले थाल्यो र नेपालका मिडियामा अहिले सूचना प्रसारण जुन हुन्छ त्यो सूचना प्रसारण हुने जनताको हक हनन भयो। मैले भन्छु जनताको सुसूचित हुने हक हनन भयो। टेन्डर निकालेको कहाँ निकाल्यो कुनैमा थाहा छैन। अनि ठेक्कापट्टामा ब्ल्याकमेलिङ गरेर राज्यले कमाउने थलो बनाउँछ। अनि सूचना कुन पो मिडियामा के सूचना दियो भन्ने सार्वजनिक सूचनाको कुनै अत्तोपत्तो हुँदैन। त्यो सरकारी मिडिया भएको मिडियामा दिँदा त यसमा निश्चित रूपमा यसैमा आउँछ, त्यो एउटा मात्रै पत्रिका एउटा मात्रै मिडियामा चाहिँ हेरे हुने अवस्थामा अहिले बिगारेर लथालिङ्ग भएर जनताको हक हनन भयो। अहिले सुसूचित हुने जनताको हक हनन भएको छ। त्यो हक हनन गर्नेमा चाहिँ पश्चिमा मिडिया लागेको हो र पश्चिमा मिडियाले कान्तिपुरबाट थालेको हो। कान्तिपुरका पहिलो कान्तिपुर गठन गर्नलाई पैसा मात्रै प्रेस मात्रै होइन कि जनशक्ति बढाउनको लागि अमेरिका लगेर तालिम दिएछ, इन्डियामा गएर तालिम दिएको छ, ती सबै किसिमका कुराहरू आइरहेछन्। त्यो अहिले त्यो मिडियाको बाजीको कुरा गर्नुभन्दा जनताको हक अधिकारको कुरालाई मिडियाले कसरी रोकेका छन्? अहिले विज्ञापनको कुरा गर्नुहुन्छ भने कुनै कानुन छ, तपाईँले टेलिभिजन विज्ञापन गर्न यही मिडिया, यी मिडियाले चाहिँ मोनोपोली गर्न पाइँदैन अनि जनताको ऊ गर्न पाइँदैन भनेर यी मिडियाले सबै उद्योग धन्दा कल कारखाना यिनीहरू सबै मोनोपोलीको विरुद्धमा गएका होइन्। अहिले मिडियामा यिनीहरूको मिडियाको मोनोपोली के छ भने 12 बजेर हरेक न्युज पछि चाहिँ 30 मिनटको न्युज पढ्ने बेलामा चाहिँ 15 मिनट 20 मिनट विज्ञापनमा राख्ने र विज्ञापनमा पनि अघि पछि गर्न नपाउने। 12 बजेको न्युज 1-2 बजेको न्युजमा हरेक न्युजमा न्युज पछि न्युजको छोटो न्युज पछि विज्ञापन अनि पुरो लामो न्युजपछि विज्ञापन, सबैको विज्ञापन एकै बेलामा आउने, त्यो चाहिँ त हामीले पैसा तिरेका छौँ, टेलिभिजनमा पैसा तिरेका छौँ, टेलिभिजन इम्पोर्ट गरेर पैसा तिरेका छौँ, अनलाइनमा चाहिँ आउने बेला चाहिँ हामीले पैसा तिरेका छौँ, अनि टेलिभिजनको हेर्न हरेक च्यानलको पैसा तिरेको छ, जनताको पैसा तिरेको छ। हाम्रो समय बर्बाद गरिदिने विज्ञापन गरेर त्यो मिडियाबाजीको कारणले विज्ञापनमा मोनोपोली गरिरहेछन्।
कान्तिपुरको भूमिकाको विषयमा थोरै अलिकति कुराकानी गरौँ अनि यो विषय टुङ्ग्याउँ।
होइन, अरू मैले यो विषय किन लागेको भनेदेखि 32 जनाले कान्तिपुरको पक्षमा जुन टिप्पणी निकाले ती 32 जनाले यो कुरा किन देख्दैनन्?
यो विषय अहिले सतहमा आइसकेपछि पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले अन्तर्वार्ता दिएका छन्। उनले भनेका छन् कान्तिपुरको विषयमा, कान्तिपुर वास्तवमा अहिले जुन भूमिकामा छ, कान्तिपुरलाई एउटा स्वतन्त्र मिडियाको भूमिका खेल्न नदिन अथवा कान्तिपुर वरिपरिका जो मानिसहरू छन् नि तिनै मानिसको कारणले गर्दाखेरि आज कान्तिपुर मिडिया बदनाम छ र कान्तिपुरले मिडियाको जस्तो भूमिका नखेलेर उनले भनेका छन् मेरो नागरिकताको विषयमा जसरी बारम्बार छापियो, मेरो नागरिकताको विषय खास विवादको विषय केही पनि थिएन, तर जसरी बाहिर कान्तिपुरले छापेको छापै गरेर भ्रम छर्ने काम गरियो, कान्तिपुरको भूमिका चाहिँ यस्तो भनेर उनले भनेका छन्। कस्तो देख्नुहुन्छ तपाईँ?
होइन, यस्तो कान्तिपुरको मलाई पर्सनल सोध्नुहुन्छ भने कान्तिपुरमा चाहिँ यो नेपालमा नै जुस उत्पादन गर्ने एउटा कम्पनीले बेचेको जुस मैले जुसभित्र किरा टन्न भएको जुस मैले किनेर ल्याएको जुसमा पर्यो। मैले आफै बोकेर कान्तिपुरमा चाहिँ यो कम्पनीको विरुद्धमा केही लेख न्युज बनाऊ भनेर कान्तिपुरलाई दिएँ। कान्तिपुरको अफिसमा पुगेर मैले त्यो बोतलै दिएछु, कान्तिपुरमा छोडेर आएँ मैले त्यो बोतल। तर एउटा पनि उसले न्युज निकालेन त्यसको विरुद्धमा, किनभने त्यो कम्पनी जुस बनाउने नेपालमा आउने इन्डियन कम्पनी हो। जुन कम्पनीले नेपालमा जुस बनाएर बेच्छ त्यो जुस बनाउने कम्पनीले कान्तिपुर पब्लिकेसनलाई चाहिँ लाखौँ रुपियाँ चाहिँ प्रति वर्ष विज्ञापनमा दिन्छ। अनि त्यसको ढाकछोप गर्ने काम कान्तिपुरले गरेको मेरो पर्सनल घटना मैले लिएर आएको, मैले अहिले पनि त्यो दिएको मान्छे पनि चिन्छु, भनेको कुरा पनि बुझ्छु। उसले चाहिँ आफ्नो विज्ञापन आयो भने जनताको हेल्थ जेसुकै होस्, जनताको बोली कान्तिपुरले बोलेको कहीँ पनि छैन कि नागरिकताको पछि कसैको पछाडि लाग्नु पऱ्यो भने लाग्यो लाग्यो लाग्यो। अहिले कान्तिपुरको अवस्थामा कान्तिपुर तपाईँले आर्टिकल लेख्नुहोस्, कान्तिपुरमा आर्टिकल लेख्नुहोस्, कान्तिपुरमा नेपाली काङ्ग्रेसको विरुद्धमा लेखेको जतिसुकै अपराधी काम गरेको किन नहोस् त्यसको विरुद्ध भयो भने छाप्दैन। तपाईँको कान्तिपुरभित्र चाहिँ को को मान्छेको नछाप्ने, को को मान्छेको छाप्ने भन्ने लिस्ट छ। लेख पनि छाप्दैन, अन्तर्वार्ता पनि दिँदैन, त्यो मिडियामा मिडियाबाजीमा आउने काम पनि गर्दैन। व्यक्तिमाथि आक्रमण अनन्त रूपमा त गर्दै आएको छ कान्तिपुरले। त्यो त कान्तिपुरको चाहिँ राजनीति मात्रै होइन, सामाजिक जनतामाथि नै अपराध गरिरहेको संस्था हो। त्यो मैले भोगेको हिसाबमा चाहिँ अहिले मैले यसको पक्षमा चाहिँ लामिछानेको गृहमन्त्रीको पक्ष लिएर यो कुरा बोले होइन, कान्तिपुरको यथार्थ कुरा हो। जहाँसम्म गृहमन्त्रीको कुरासँग छ उसको कुरा सहकारीमा उठाउन कान्तिपुरले उठाउन पाउँछ, उठाएको कुरा ठिक छ, बाह्र भाइ भनेर आलोचना गर्न पाइँदैन।
हजुर हजुर,
उसले पनि प्रमाण पुर्याएको कुरा छाप्न पर्यो र उसले पुर्याएको प्रमाणमा सहकारीमा चाहिँ राजनीतिकरण गर्न यो पार्टीले गरेर लाभी लामिछानेले गरेको हुन्न, अनि चाहिँ नेपाली काङ्ग्रेसले गरेको हुन्छ भन्ने, नेपाली काङ्ग्रेस सत्ता बसेकोमा हुने, अनि एमाले बाहिर गएपछि एमाले गरेको हुन्न भन्ने पत्रिकाले त नेपाली काङ्ग्रेसका हजारौँले सहकारी ठगेका छन्, जस्ताको तस्तै निकाल्न पर्यो। काङ्ग्रेसको लुकाउने, एमालेको निकाल्ने, कहिले एमाले सत्तामा भएपछि एमालेको लुकाउने, काङ्ग्रेसको निकाल्ने।
यस्तो भूमिका खेल्छ कान्तिपुरले?
कान्तिपुरले त्यस्तो, कान्तिपुर लगायत अरू कैयौँ पत्रिका पनि छन् त्यस्तो भूमिका खेल्ने। त्यो भूमिका पत्रकारिताको मिडियाको धर्मभित्र होइन। रवि लामिछाने पनि जेल जानुपर्छ, गिरिजाप्रसाद पनि जेल जानुपर्छ, शेरबहादुर पनि जेल जानुपर्छ, शेरबहादुरको पत्नी पनि जेल जानुपर्छ, जेल जाने काम गरेका छन् भने। तर मुद्दा गरेको दबाएर राख्ने प्रवृत्ति जुन दलको बलमा गृहमन्त्रीले गृह मन्त्रालय माता दबाएर चाहिँ त्यो मुद्दा लुकाउने, नेपाली काङ्ग्रेसको मन्त्री भयो भने नेपाली काङ्ग्रेसको मान्छेले दबाएर लगाउने, न्याय जनतालाई कहिले पनि नपाउने, 12 12 18 वर्षसम्म तपाईँको भयभरको सम्पत्ति ब्याङ्कले ठगेर खाएकोमा पनि यिनै दलले चाहिँ ब्याङ्कले संरक्षण गर्ने, मिडियाले चाहिँ गरेको गल्तीमा यिनै दलले संरक्षण गर्ने, अनि सहकारी ठगीकोमा पनि संरक्षण गरेर ठगलाई कि लुकाउने। अहिलेको रवि लामिछानेको केस त फसाउने त नेपाली कांग्रेस नै हो नि। जेबी राईलाई चाहिँ विदेश पठाउने कुरा त त्यस बेलाको हो नि। यस्तो सहकारी ठगीका म आफै पनि बोल्न नसक्ने अवस्थामा सहकारी ठगीमा एमालेको सत्ता भएको बेला एमालेले 10 वर्ष 12 वर्ष अगाडि नै सहकारीको पैसा दिएर सहकारीका मान्छेलाई चाहिँ रोजगार दिएर चाहिँ मलेसिया पठाएका घटनाहरू मलाई थाहा छन्। अहिले मसँग प्रमाण छन्, म प्रमाण देखाउन सक्छु कसरी चाहिँ पार्टीकाहरूले त्यहाँ कार्यकर्तालाई चाहिँ विदेशमा पठाउने, विदेशमा रोजगार दिने, कमाउने थलो बनाइदिने, अनि लुटेर पैसा खल्टीमा हाल्ने, ती पार्टीलाई अलिकति आधा दिने आधा पैसा लिने। यस्ता चाहिँ स्वास्थ्य इन्सुरेन्सको 18 वर्षको कम्पनीमा चाहिँ जुन माओवादीको पहिलो सरकार हुँदाखेरि त्यो काम गरे, ती मान्छे अहिलेसम्म पनि विदेशको विदेशमै छन्। अब नेपाली कांग्रेसले त्यही पार्टीबाट सिकेको कुरा चाहिँ जेबी राईलाई कांग्रेसले चाहिँ विदेश पठाएर यो बनाएको हो भन्ने कुरा कांग्रेसको सरकार छँदाखेरि नै आएको हो। कांग्रेसले गरेको गल्तीको कुरामा चाहिँ हत्या गरेर दिउँसै सडकमा मान्छे काटेको मान्छेलाई कांग्रेसले मुक्त माफ गरिदिएको पनि हो। 5 वर्षको बच्चादेखि 8-10 जना मान्छेलाई मारेर अगाडि कुटेर चुटेर मारेका मान्छेलाई कांग्रेसले चाहिँ जेलमुक्त गरेको नै हो। त्यतापट्टि न्यायको कुरा मिडियाले खोज्ने कि नखोज्ने, ती कुरा मिडियाले दबाउने
अब प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको यो पछिल्लो 2 महिनाको भूमिका जस्तो देखिएको छ, मानिसहरू कसरी व्याख्या गर्छन्, कसरी हेर्छन् भने नेपालको एकमात्र डेमोक्रेटिक दलको रूपमा मानिसहरूले त्यसरी हेर्छन् र नेपाली कांग्रेस अहिले हेर्दाखेरि रवि लामिछानेको पछाडि हात धोएर लागेको त्यस्तो देखिन्छ।
हो।
रवि लामिछानेले संसदबाट उभिएर के भनेका छन् भने यदि व्यक्ति केन्द्रित संसदीय छानबिन समिति बनाउने हो भने ठिक छ, त्यसो भए विगतका सबै कुराहरू कोट्याउँ, नक्कली भुटानी शरणार्थीको केसमा, टेरामक्सको केसमा, कृषि अनुदानका नाममा लिएका चाहिने ती केसहरू पल्ट्याउँ, देशको सूचना बेचेर एउटा विदेशीको एजेन्टको रूपमा भूमिका खेल्ने तिनीहरूको पनि व्यक्ति केन्द्रित छानबिन समिति बनाऊ, यदि त्यो बनाउन तयार हो भने मबाट सुरु गरौँ भनेर उनले त्यसो भनेका छन्।
त्यो ठिक कुरा हो, त्यो ठिक कुरा
नेपाली कांग्रेस अहिले किन यसरी चाहिँ रवि लामिछानेको पछाडि हात धोएर लागेको छ? देशको सबैभन्दा ठुलो पार्टी, डेमोक्रेटिक एकमात्र पार्टी भन्छन्
होइन। त्यसको पछाडिपट्टिको कारण के थियो, रवि लामिछानेको पार्टीलाई सत्ताबाट बाहिर आउन सक्ने बित्तिकै सत्ता पल्टिन्छ अनि दुई चारवटा अरू दलका नेता किन्यो भने फेरि कांग्रेस सत्तामा आउन सक्छ। पछाडिको खेल त त्यही हो। त्यो खेल खेलाउने बुद्धि दिने चाहिँ विदेशी छन्, यो गर यो गर यसो गर उसो गर भन्ने छन्। अब यो त्यसकारण यो संविधानै हुँदैन, यो संविधान फेरेर विदेशीले होइन नेपालीले शासन गर्ने संविधान चाहियो भनेर मैले बार बार गराउने त त्यो कुरालाई हो नि।
नेपाली कांग्रेस त अब यिनै विषयहरूलाई उठाएर आइतबारबाट त सडकमा जाँदैछ, सडक आन्दोलन गर्दैछ।
त्यो भन्यो होला विदेशीले भनिदियो अब सडक आन्दोलन गर्न भने गर्छ, अब त्यो के के गर्ने गर्छ त्यो के। तर यो गर्ने तरिका होइन कि दलको र दलीय प्रजातान्त्रिक अभ्यासै होइन, प्रजातान्त्रिक तरिकै होइन। कानुनी कुरा कानुन अनुसार चल्नु पर्यो, सिडिओलाई त्यो फैसला गर्न दिनु पर्यो। सडकमा अहिले सडकमा जाने कुरा त होइन नि त। अन्याय सडकमा जाने त न्याय नै मरिसक्यो भने पो सडकमा जाने हो त। न्याय त बाँकी छ नि। न्यायाधीश पनि पार्टीका आफ्ना मान्छे नियुक्ति गर्ने जुन परिपाटी यो संविधानले बनाएछ, यो संविधान खारेज हुनुपर्छ भन्ने कुरा चाहिँ अब आइजिपी पार्टीको हुने, प्रहरीका जम्मै मान्छेहरू बडुवा घटुवा सरुवा पार्टीबाट हुने, निजामती कर्मचारी जम्मै पार्टीका हुने, अनि पार्टीले चाहिँ भनेको आदेश त्यहाँ पालना गर्ने, जनता जतामा अहिलेसम्म यत्रो चाहिँ ब्याङ्कले यत्रो धेरै ठुलो ठगी गरेको छ, गरिब मारेको छ। सबै नेपालका गरिबमा पनि सबभन्दा बढ्ता अलिकति पुँजी हुने मध्यमवर्गीय हुन्छ, मध्यमवर्गीयसँग काम चलाउ पुग्न पुग पुँजी हुन्छ, एउटा घर हुन्छ, एउटा बस्ने खाने हुन्छ, एउटा छोराछोरीलाई मुस्किलले पढाएको हुन्छ। त्यो मध्यमवर्गीयले चाहिँ केही काम कुरा गर्नलाई ब्याङ्कबाट ऋण लिन्छ, त्यो घर लिने चाहिँ ब्याङ्कबाट ब्याङ्कलाई ठगी गर्ने यही सरकारले, कङ्ग्रेसकै सरकारले ब्याङ्क ठगी गिरिजाको पालादेखि ब्याङ्क ठगी नियम बनायो। विदेशीलाई आयात गरिसकेपछि ब्याङ्क ठगी गर्ने चाहिँ के गरिदियो भने तपाईँको घरको मोल 1 करोडको छ भने 60% भन्दा बढ्ता चाहिँ लोन लिन नपाइने कानुन बनाइदियो। अनि ब्याङ्कले तपाईँ पुरै घर धितो राखेर 60% चाहिँ लोन दिन्छ।
60% लोन दिएको तपाईँको व्यापार बिग्रियो, केही जे पर्पसको लागि ऋण दिएको त्यो बिग्रियो भने 2 वर्ष 3 वर्ष तिर्न सकेन भने त्यो 60 करोडको 1 करोडको 60% लोन लिएको 1 करोडको घर 4-5 वर्षपछि चाहिँ त्यो घरको मोल 2 करोडको भएको हुन्छ। तर ब्याङ्कले चाहिँ त्यो पैसा तिरेन भने लिलाम गरेर लिन पाउने कानुन बनाइदियो नेपाली काङ्ग्रेसले, कानुन बनाइदियो, ब्याङ्कमा धितो राखेको लिलाम गरेर लिन पाउने। लिलाम गर्ने बेला 1 करोड निकाल्ने मान्छे त कोही झट्टै हुँदैन। अनि ब्याङ्कले लिलाम गर्न कसैले नसकारेको भनेर ब्याङ्कले आफै सकार्छ, आफैले किनेर त्यो आफ्नो नाउँमा दर्ता गर्छ, मालपोतबाट दर्ता भएर आउँछ।
किन नेपाली कङ्ग्रेसले देशको आजको यत्रो ठुलो समस्या छ, गरिबीको अवस्था छ, बेरोजगारीको अवस्था छ, यो विषय उठान नगरेर अब जसरी प्रस्तुत भइराखेको छ रवि लामिछाने विरुद्ध सहकारी ठग भनेको छ, अनेक प्रकारको आरोप लगाएको छ।
हो, यसै कारण गरे अब यो पैसा हो
अब नेपाली जनताले पनि त यो पछिल्लो समय नेपाली कङ्ग्रेसको अनुहार त देखेको छ।
होइन, त्यो
त्यही रवि लामिछानेलाई ठग भन्ने नेपाली कङ्ग्रेसले आखिर प्रधानमन्त्रीको प्रस्ताव त राखेको रहेछ,
राखेको त्यो देखियो होइन।
किन यस्तो गरिराखेका छन्
उसलाई न्याय अन्याय सत्य तथ्यको कुरा होइन। हिजो 6 महिना अगाडि पलाएको त केजरीवाल जस्तो इन्डियामा निस्के जस्तो अथवा थाइल्यान्डको त्यो पार्टी निस्के जस्तो रातारात निक्लेको पार्टी हो। अब त्यो उसको चलखेलको निमित्त उसलाई राख्यो भने उसको नेपाली काङ्ग्रेस र उसलाई मिलाएर चाहिँ सरकार बनाउन जनमत पुग्छ। त्यसकारण मान्दैन भनेर उसलाई चाहिँ 1.5 वर्षको प्रधानमन्त्री दिन्छौँ आइजा भनेर चिठी लेखेको छ। अब रवि लामिछाने नजाने कुरा के भयो भन्दाखेरि रवि लामिछाने भएभरको शासन त उनले गर्ने भयो नि, ऊ त ठडिने एउटा यहाँ सही गर भने सही गर्ने, जसरी रामचन्द्र छ नि नेपाली काङ्ग्रेसको, जहाँ जहाँ सही गर भने त्यहीँ सही गर्ने।
हजुर हजुर,
रवि लामिछाने त्यति बुद्धि पुर्यायो कि त्यहाँ सही गर भने ठाउँ सही गर्न नसक्ने बित्तिकै अविश्वास प्रस्ताव त उत्तिकै
यो अहिले जो द्वन्द्व देखिएको छ यो रवि लामिछाने भर्सेस कान्तिपुर भने जस्तो त्यस्तो देखिया, अहिलेको द्वन्द्व त्यो हो, रवि लामिछाने र कान्तिपुरको व्यक्तिगत टकराव र दुश्मनी हो यो।
हो। यो जान नहुन्थ्यो, गयो व्यक्तिगत टकराव दुष्कर्ममा गयो। त्यो जाने कुरामा पनि दुईटालाई छोडिदिएको हुन्थ्यो, दुईजना लडिराखेका बेला काङ्ग्रेसले बिचमा चाहिँ फेरि चाहिँ अर्को लौरो छिराएर छड्के किन हान्नु परेको थियो काङ्ग्रेसले? काङ्ग्रेस त्यहाँनिर काङ्ग्रेस पनि गलत छ। काङ्ग्रेस गलत हुनु दुईवटा कारण, एउटा यो काङ्ग्रेसको पछाडि चाहिँ मनस्थिति के हो भन्दा एउटा रवि लामिछानेलाई हुत्यायो भने सरकार ढल्छ, सरकार ढल्यो भने फेरि आफै सत्तामा जान पाइन्छ, एउटा चाहिँ स्वार्थ त्यो हो। अर्को स्वार्थ उसको पछाडि चाहिँ नेपाली काङ्ग्रेसका सबभन्दा धेरै अपराधी नेपाली काङ्ग्रेसमा छन्। सबैभन्दा ठुलो क्रिमिनल काम गरेदेखि लिएर ठगी व्यवस्थाका सबै काम नेपाली काङ्ग्रेसका नेताहरू छन्। रवि लामिछाने यही तरिका गएर यही सरकार रहिराख्यो भने रवि लामिछाने नेपाली काङ्ग्रेसलाई जम्मैलाई जेल हाल्न सक्ने अवस्थामा छ। त्यो अवस्थामा एक एक गरेर जेल हाल्न सक्ने आजसम्म बलको भरमा चाहिँ जोगाएर राखेको काङ्ग्रेसले जोगाएर राखेको त्यो पल्टाउन सक्ने अवस्था छ, त्यो डर छ।
त्यस्तो डर हो। अहिले के आइराखेको छ भने रवि लामिछानेले भन्या पनि छन्, अब म मिडिया मिलाऊ भन्ने मानिसहरूले भन्छन् म मिडिया मिलाउँदिनँ, म देश र जनताको निमित्त काम गर्छु, यस्ता यस्ता प्रकरण काण्डहरू म खोल्छु र उनले एउटा नाम पनि लिएका छन्, टिकापुर जग्गा प्रकरण, त्यो फाइल खोल्छु भनेर भनेका छन्। के देखिन्छ यसमा? अहिले सञ्चार माध्यममा के चर्चा आइराखेको छ भने टिकापुर जग्गा प्रकरणमा, घोटाला जग्गा प्रकरणमा आरजु तानिन सक्ने सम्भावना छ भन्छ, देखिन्छ त्यस्तो?
आरजु पनि तानिन्छ, त्यो जन्मकैदबाट माफी दिएर 7 जना हत्यारा गरेको त्यो ऊ पनि तानिन्छ,
रेशम चौधरी टिकापुर घटनामा
रेशम चौधरी पनि। होइन, यो कुरा चाहिँ मैले तपाईँलाई चाहिँ, तपाईँ पनि मिडियाकर्मी भएको हुनाले के भन्छु भने यो कुरा रवि लामिछाने आएर चल्ने नआएर नचल्ने अवस्थामा चाहिँ हुनु या नेपाली काङ्ग्रेसले रोक्नु या काङ्ग्रेसले यो गर भनेर गर्नु, त्यो भनेको दलीयकरणको रुल अफ ल भएको देश हुँदै भएन। संविधान नभएको देश, व्यक्तिवादी हुकुमी तन्त्र हुकुमी शासन भएको देश हो। त्यो त यति दिनभित्र म त अझ के भन्छु भने मुद्दा दायर भएको, मुद्दा परेको, आलोचना भएको यो त मिडियाले त सरकारलाई समर्थन पो गर्नुपर्छ।
यही अपराध खोज पत्रकारिता गरेर चाहिँ यो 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 भनेर सूचना दिनुहुन्छ। त्यो अनुसार सरकारले थाहा पाएपछि त्यसमा मुद्दा चलाउने, कारवाही गर्ने कुराहरू हुन्छन्। त्यो कारवाही गर्नलाई चाहिँ नि राजनीतिक दल कारवाही गर्न र रोक्न र अगाडि बढाउनलाई राजनीतिक दल खडा गर्नुहुन्न। नेपाली काङ्ग्रेसकोले अहिले भए चाहिँ त्यो चाहिँ भुटानी शरणार्थी केसमा चाहिँ जेलमा हत्कडी नलैकन लैजाने र कसैलाई बयान फेर नलगाउने, बयान फेरेको पार्टीकै कार्यकर्ताले बयान फेरेर त्यसलाई चाहिँ जेल बाहिर गरेर मुद्दा लड्ने छुट दिने, त्यो त नेपाली काङ्ग्रेसकाले गरेको कुसम पार्टीगत कुराले गरेको कुरा हो नि। काङ्ग्रेसले त्यस्तो कुरामा छुट दिनुपर्छ नि। यतिसम्म कि कङ्ग्रेसको सदस्य बरु एमाले त्यस बेला चाहिँ एमालेको सदस्यबाट हटाए मुद्दा चलेपछि, तर कङ्ग्रेसले त मुद्दा चलेर जेलमा परेर पर्ने अवस्था, जेल पर्दा पनि काङ्ग्रेसको साधारण सदस्यबाट चाहिँ निष्कासन गरेन। अनि यी अपराधीलाई संरक्षण गर्ने नेपाली काङ्ग्रेसका हजारौँ मुद्दा छन्। अपराधै गरेर अपराधको शिक्षा दिने, अपराधी काम सिकाउने, अपराध गराउने प्रचण्डका सयौँ मुद्दाहरू छन्। त्यही प्रचण्ड अँगालो हालेर सत्तामा जाने, त्यही प्रचण्डले फेरि सत्ता हाल्यो बेला त्यसको विरोधमा पनि राख्ने, यो किसिम भएको। मलाई एउटा खुसी मात्रै छ भने यी सबै चोरै चोरको शासन अहिले भएको विगतको चाहिँ दुई चुनावभित्रमा चाहिँ ठगै ठग, चोरै चोर, बेइमानै बेइमान गर्नेहरूको शासन भएकोमा चाहिँ अहिले यिनीहरू झगडेको कारणले एकले अर्काको पोल खोलुन्, जति सक्यो खोलुन् अनि मुद्दा चलाउन्। अब यो प्रतिशोधको लागि फेरि सत्तामा नेपाली काङ्ग्रेस सत्तामा आएपछि फेरि यिनीहरूको पोल खोलोस्, प्रतिशोधको लागि मुद्दा लगाओस्, तर न्यायालयमा हस्तक्षेप नगरोस्, प्रशासनमा सिडिओहरूमाथि हस्तक्षेप नगर्नु, कानुन अनुसार कानुनमा लेखिए अनुसार उनीहरूलाई काम गर्न रोक्न पाइँदैन। प्रहरीमाथि हस्तक्षेप नगर्ने हुनु पर्यो। प्रहरीले त्यो कारवाही गरेन र निवेदन गरेन भने नगर्ने प्रहरीलाई जेल हाल्ने कानुन चाहियो बरु। आदेशले कसैलाई थुन्ने, आदेशले कसैलाई छोड्ने हुनुहुन्छ प्रहरी। कानुनले कसैलाई थुन्ने, कानुनले कसैलाई छोड्ने पो हुनुपर्छ प्रहरी। कानुनले कसैलाई थुन्ने, कानुनले कसैलाई कारवाही पो गर्नुपर्ने हुनुपर्छ सिडिओ। कानुन विपरीत काम गर्यो भने ती मुद्दा हेर्ने अधिकार चाहिँ पाउनुपर्छ न्यायाधीशले। त्यो चाहिँ न्यायाधीश, मेरो न्यायाधीश फलानालाई मुद्दा नहेरिदिए, ढिलो गराइदिए, 5 वर्ष ढिलो गराइदिए, मुद्दा तामेलीमा राखिदिए भनेर नेताले भनेको न्यायाधीशले मान्छ भने त्यो देशमा न्याय हुँदैन कि।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। अन्त्यमा चाहिँ अहिले जुन प्रकारको परिस्थिति देखिएको छ, अब बडो अप्ठ्यारो परिस्थिति यहाँभित्र निर्माण भएको देखिन्छ। नेपाली कङ्ग्रेसको तयारी, उसको भूमिका, मिडियाहरूको भूमिका, यी सबै कुरा हेर्दाखेरि अहिले सत्तापक्ष र प्रतिपक्षबीच पानी बाराबारको स्थिति र प्रतिपक्षीको अहिलेको भूमिका सरकार जसरी भए पनि ढाल्नै पर्ने, भाषा त यस्तो प्रयोग गरेका छैन, तर के देखिन्छ भने रवि लामिछानेलाई नछोड्ने, सडक सदन चल्नै नदिने, सडकबाट पनि तयारी उसले गरिसकेका छ, कम्प्रोमाइज छैन। अब रवि लामिछानेको विषयमा कम्प्रोमाइज गर्ने ठाउँ छैन, त्यस कारणले अब उनीहरूले आफ्नो हिसाबले तयारी गरिसकेका छन्। के हुन्छ अब यसको परिणाम?
होइन, केही पनि छैन यसमा त। यिनीहरू अठोट लिएर सत्तामा पक्ष र प्रतिपक्ष अठोट लिएर बस्ने हो भने दुइटैले गर्न सक्ने। रवि लामिछानेलाई रवि लामिछाने केसमा लगेर रवि लामिछाने पदबाट हट्नुपर्ने अवस्था आए पनि रवि लामिछानेले यो सत्तामा समीकरणमा नहट्ने बित्तिकै त यो सरकार त ढल्दैन। गृहमन्त्री रवि लामिछानेको सट्टामा अहिले शिक्षा मन्त्री भएकोलाई ल्याएर राखिदिए भइहाल्यो नि त्यही पार्टीको। रवि लामिछाने हट्नुपर्ने अवस्था, मुद्दा केस गएर केस प्रमाणितै भएर रवि लामिछानेलाई दण्डै भएर जेलै पर्छन् भने पनि पार्टीले त्यो समीकरण छोड्नुपर्ने अवस्था त छैन नि। मान्छे फेर्नु पर्ला हद्दै भयो भने। अब रवि लामिछानेले पनि ठगेका हुन् भने रवि लामिछाने कारवाही हुनुपर्छ, अनि रवि लामिछाने पनि ठगिएको हुनसक्छ। फेरि रवि लामिछाने पनि ठगिएको हुन् भन्ने कुरा त नेपाली काङ्ग्रेसले जेबी राईलाई किन लगाएर लुकाइरहेको छ त?
जीबी राई लुकाएको चाहिँ नेपाली काङ्ग्रेसले हो,
अब त्यो त त्यो भनिरहेछ नि त। त्यो त रवि लामिछानेले भनेको छन् काङ्ग्रेसकै सत्ताको पालामा चाहिँ लगाएर लुकाएको हो नि।
दोष चाहिँ रवि लामिछानेमाथि थुप्रिराखेको छ। फेरि किन लुकाएको, 24 घन्टामा ल्याउँछु भने, 7 दिनभित्रमा ल्याउँछु भने, खोइ जीबी राई भनिराखेको छ।
हो, अब त्यो काङ्ग्रेसको पालामा जीबी राई लुकाएछ। अब बाहिरको कुरा मैले सुन्दाखेरि के महसुस गरेको छ भने जीबी राईलाई बरु हत्या गर्छन्, त्यो लुकाउने मान्छेले हत्या गर्न सक्छ, तर जीबी राईले ल्याउन सक्दैन, किनभने जीबी राईलाई ल्यायो भनेदेखि फस्ने अरू अरू धेरै पनि फस्ने छन्, जीबी राई पनि फस्ने छ। जीबी राईको जिउ ज्यान खतरामा छ, जसले लुकायो त्यसैबाट खतरामा छ भन्ने न्युजहरू पनि आइरहेछ।
भनेपछि बडो अप्ठ्यारो परिस्थिति छ अब।
अप्ठ्यारो परिस्थिति छ।
हस् डाक्टर साहब, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, धन्यवाद। यो नेपाली राजनीति रुल अफ ल नभएसम्म नेपालमा नभएको हुनाले मैले नेपाली राजनीतिमा रुल अफ ल आउने किसिमको अवस्थाको व्यवस्थै फेर्नुपर्ने अहिलेको अवस्था छ। यो नेपाली जनताले नेपालभरका जनताले बुझ्नुपर्ने कुरा छ। यस्तो अवस्थामा देश रह्यो भने देशको अस्तित्व नै नरहन सक्छ।
हस्, धन्यवाद। Himal Online TV।